नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2082 माघ 5 गते सोमबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज सोनाम लोसार तथा श्री बलभद्र जयन्ती रहेका छन्। सोनाम लोसार तिब्बती समुदायको नयाँ वर्ष हो। यो विशेष गरी नेपाल, तिब्बत र भारतका ल्हासा, सिक्किम जस्ता क्षेत्रमा बौद्ध समुदायले मनाउने गर्दछन्। यो पर्व जनवरी फेब्रुअरी महिनामा पर्ने गर्दछ। एक हप्तासम्म चल्ने गर्दछ। सोनाम लोसारमा परिवारजन मिलेर घर सफा गर्ने, नयाँ लुगाफाटा लगाउने, विशेष भोजन तयार गर्ने र मोती, धूप, लालटिन जस्ता धार्मिक सामग्रीको पूजा गर्ने प्रचलन रहेको छ। यस दिन भिक्षुहरूले पूजा आरम्भ गरी प्रार्थना गर्न सुरु गर्छन् भने घर घरमा सुख, शान्ति, समृद्धि र स्वास्थ्यको कामना गर्ने गरिन्छ। मेला पर्वको रूपमा पनि लोसार महत्त्वपूर्ण छ, जहाँ नाचगान, रथयात्रा र सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने गरिन्छ। श्री बलभद्र जयन्ती हिन्दू धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण पर्व हो। यो भगवान बलभद्र विशेष गरी श्रीकृष्णको बाल्यकाल र लीलासँग सम्बन्धित रहँदै आएको छ। जयन्तीको दिन भजन कीर्तन, भगवानको पूजा, मूर्ति पूजा, धार्मिक प्रवचन र भजन सभा आयोजना हुने गर्दछन्। भक्तजनहरू मन्दिरमा पुगेर आरती, प्रसाद वितरण र सांस्कृतिक कार्यक्रम मार्फत आफ्नो श्रद्धा प्रकट गर्ने गर्दछन्। यस दिन धार्मिक अनुष्ठानसँग सामाजिक एकता र धर्मप्रतिको आस्था बलियो बनाउने अवसर पनि प्रदान हुने गर्छ। सामान्यतया देशैभरि चिसो मौसम रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार धेरै स्थानमा घाम लागे पनि कुनै कुनै स्थानमा घाम लाग्ने सम्भावना कम रहेको जनाइएको छ। तराई तथा मधेसका क्षेत्रहरूमा बिहान र साँझको समयमा हुस्सो लाग्ने क्रम जारी रहनेछ भने दिउँसो केही आकाश खुल्ने अनुमान गरिएको छ। तर कुनै कुनै स्थानमा दिउँसो पख पनि आकाश खुल्ने सम्भावना कम रहेको महाशाखाले जनाएको छ। पहाडी तथा हिमाली भूभागमा दिउँसो घाम लागे पनि बिहान र साँझको समयमा चिसो हुने महाशाखाको पूर्वानुमान रहेको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले जानकी मन्दिरको चर्चा गर्नेछौँ। जनकपुर धाममा अवस्थित जानकी मन्दिर देवी सीतालाई समर्पित ऐतिहासिक र सांस्कृतिक हिन्दू तीर्थस्थल हो। यो क्षेत्र संसारभर ढुङ्गाबाट बनेको तीन तले मन्दिरले स्थानीय शैलीको मिश्रित वास्तुकला प्रस्तुत गर्दछ। मन्दिरमा करिब 60 कोठा छन् र भित्तामा मधुबती चित्रण गरिएको पाइन्छ, जसले मिथिला कलालाई उजागर गर्छ। राम जानकी विवाह महोत्सव, विवाह पञ्चमी र रामनवमी जस्ता पर्वमा यहाँ लाखौं श्रद्धालु र पर्यटकहरू पुग्ने गर्दछन्। मन्दिरलाई स्थानीयतर्फ नौलखा मन्दिर भन्ने गरिन्छ र यो स्थानीय धार्मिक पर्यटन तथा सांस्कृतिक अध्ययनका लागि पनि महत्त्वपूर्ण गन्तव्य हो। दर्शकहरू प्राय मन्दिर परिसर वरिपरि रहेका पवित्र ताल र स्थानीय रीतिरिवाज हेर्न पुग्ने गर्दछन्। सफलताको बाटोमा हामीले भारतका महान नेता महात्मा गान्धीको चर्चा गर्नेछौँ। भारतका महान नेता सत्य र अहिंसाका पुजारी हुनुहुन्छ। उहाँले पुजारी तथा विश्व मानवताको प्रतीकका रूपमा चिनिनुहुन्छ। उहाँको वास्तविक नाम मोहनदास कर्मचन्द गान्धी हो। उहाँले आफ्नो सम्पूर्ण जीवन सत्य, अहिंसा र आत्मअनुशासनको बाटोमा राष्ट्र र मानवताको सेवामा समर्पित गर्नुभयो। गान्धीले भारतमा ब्रिटिस साम्राज्यवाद विरुद्ध स्वतन्त्रताको आन्दोलनलाई सत्याग्रह र अहिंसाको माध्यमबाट अघि बढाउनुभयो। उहाँले हिंसात्मक सङ्घर्षको सट्टा शान्तिपूर्ण विरोध मार्फत पनि ठूलो परिवर्तन ल्याउन सकिन्छ भन्ने सन्देश दिनुभयो। उहाँले यही सिद्धान्तले भारतलाई स्वतन्त्रता दिलाउन मात्र होइन, विश्वका अन्य देशहरूमा पनि स्वतन्त्रताको प्रेरणा जगाएको थियो।
गान्धीले सामाजिक विभेद, छुवाछुत, गरिब र अन्यायको विरुद्ध गर्नुहुन्थ्यो। उहाँले सबै धर्म, जात, वर्गका मानिसहरूबीच समानता र भाइचाराको सन्देश फैलाउनुभयो। उहाँको जीवनशैली सादगीपूर्ण र अनुकरणीय थियो। सादा वस्त्र, शाकाहारी भोजन र आत्मनिर्भर जीवनप्रति उहाँको प्रतिबद्धता रहेको थियो। महात्मा गान्धीको विचार र दर्शनले विश्वभरका नेताहरू र समाजसेवीहरूलाई पनि प्रेरित गर्ने गर्छ। उहाँलाई राष्ट्रपिताको रूपमा सम्मान समेत गरिन्छ। अहिंसा, सत्य र शान्तिको मार्गमा हिँड्नका लागि उहाँका शिक्षा आज पनि उत्तिकै सान्दर्भिक रहेका छन्। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।